सो अर्को पार्ट लिएर आएको छु जसमा हामीले के पढ्छौँ हिट्सको one of the very important एकदम इन्ट्रेस्टिङ टपिक छ। यसमा हामीले एनामोलस एक्सपान्सन अफ वाटर यानि H2O भनेको वाटर हामीले हेर्छौँ, जुन चाहिँ एनामोलस एक्सपान्सन अफ वाटर भनेको वाटरले एउटा अनयुजुअल बिहेभियर देखाउँछ। त्यो अनयुजुअल बिहेभियर कस्तोलाई भन्ने त, अनि what you understand र यसको कन्सिक्वेन्सेसहरू के हो त? अनयुजुअल एक्सपान्सन अफ वाटरले हुने के कस्तो फाइदा र यो नेचुरल फेनोमेना के हामीले हेर्न सक्छौँ है। सो फर्स्टमा बुझौँ के त, एनामोलस भनेको अनयुजुअल बिहेभियर हो है। एक्सपान्सन भनेको एक्सपान्डिङ एन्ड कन्ट्र्याक्सन हुने प्रोसेस हो अफ वाटर H2O यानि water. So unusual anomalous expansion of water भनेर वाटरको कस्तो प्रोपर्टिजलाई हामीले भन्छौँ त? अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो युनिभर्समा भएको एभ्री लिक्विड्स हरेक अब्जेक्ट के हुन्छ भन्दाखेरि कुनै पनि लिक्विड्सलाई जस्तै हामीले यो रड्सलाई के छ हिट दियो है। सो हिट मजाले दियो भने मस्तले तताइयो, कोइलामा तताइयो भने हिट दिँदा दिँदा गऱ्यो भने के यसको साइज जहिले पनि तन्किन्छ है। जे कुरालाई पनि हिट दियो भने तन्किन्छ, कराई होस् भाँडा होस् what ever the things. अथवा यो एउटा भाँडोमा भएको दुध हो, दुध छ, यो दुधमा मैले हिट दियो चारैतिरबाट, यो दुधमा हिट दिँदाखेरि के हुन्छ त आफ्टर सर्टेन केही हिट गरिसकेपछि यो के हुन्छ त एक्सपान्ड हुन्छ। भाँडोमा भएको दुधको के हुन्छ त भोल्युम बढ्दै जान्छ, यसरी अलिक भोल्युम बढ्छ। धेरै ततायो भने के हुन्छ त दुधको भोल्युम बढेर एक पुरै एक्सपान्ड भएर के हुन्छ उम्लेर त्यो बाहिर पनि पोख्न सक्छ। सो के बुझ्नु भन्दाखेरि every liquid in this universe or every object expand on heating. युनिभर्समा भएको जुनसुकै अब्जेक्ट अथवा लिक्विड होस् यदि त्यसलाई हिट दिन्छौँ भने it gets expand यानि आफ्नो साइज अथवा भोल्युम चाहिँ इन्क्रिज हुन्छ। बट इन केस अफ वाटरको केसमा के एउटा जस्ट उल्टो केस देखियो कि वाटरले के देखायो भन्दाखेरि जब तपाईँले वाटरलाई 0 डिग्री सेल्सियस आइस राख्नुहोस् र त्यसलाई तताइदिनुहोस्, 0 डिग्री सेल्सियस आइसबाट जब वाटरलाई तपाईँले हिट दिनुभयो भने त्यो तातेर 0 डिग्री सेल्सियस वाटरमा जान्छ र वाटरलाई 4 डिग्री सेल्सियससम्म तताउँदाखेरि त्यो एक्सपान्ड यानि त्यसको एक्सपान्सन यानि साइज पनि सरी भोल्युम बढ्ने होइन, त्यसको भोल्युम के हुन्छ त घट्ने काम हुन्छ। This is called as the unusual expansion of water. It means that हामीले इजिली के बुझ्न सक्छौँ भन्दाखेरि the contraction, the unusual behaviour of water H2O भनेको के भयो त वाटर। वाटरको एउटा यस्तो unusual behaviour in the expansion भनेको के हो त बढ्नु, भोल्युम बढ्नु अथवा घट्नु है। सो वाटरको साइज हुन्न भोल्युम हुन्छ, that is called the unusual expansion. Cubical expansion हामीले क्लास 11 12 मा पढ्छौँ। अनयुजुअल एक्सपान्सन अफ वाटर भनेको unusual behaviour of water in the expansion and contraction भनेको के हो त खुम्चिनु, यानि के हुन्छ त यसको साइज भोल्युम के हुन्छ त घट्नु। While heating from 0 degree Celsius to 4 degree Celsius यानि 4 डिग्री सेल्सियसदेखि लिएर 4 डिग्री सेल्सियस को हिट दिँदाखेरि वाटरले के गर्छ त त्यो आफ्नो भोल्युम एक्सपान्सन यानि बढाउनुको साटोमा के it gets contracted, that is called as the anomalous expansion of water. So यसको के कस्तो हामीले फाइदा हुन्छ, के कस्तो नेचुरल फेनोमेना प्रकृतिमा के कस्तो इन्ट्रेस्टिङ फ्याक्टरहरू हेर्न सक्छौँ। जस्तै चिसोको बेलामा तपाईँले रारा लेक लेख्नु सुन्नुभएछ, कुन जिल्लामा पर्छ, मुगु जिल्लामा मनाङ मुस्ताङमा के हुन्छ उतातिरको लेकमा हेर्नुभयो भने चिसोको मौसममा पुरै लेकमा माथिबाट पुरै हिउँ जम्या हुन्छ, आइस भइसकेको हुन्छ पानी, तब पनि त्यहाँ भित्र 1-2 महिनापछि भित्र टनाटन मछली हामीले हेर्न सक्छौँ। त्यो मछली आए सरी माछा त्यो आइस हुँदा हुँदा किन त्यो उनीहरू बाँचे, कसरी बाँचेको हो त, what is the scientific reason behind it. So त्यो सबै कुरा हामीले बुझ्छौँ यो भिडियोमा है। सो के बुझ्नु भन्दाखेरि जब 0 डिग्री सेल्सियसको आइसलाई यो सानो मैले एउटा बक्सामा राखेको आइसको टुक्रा 0 डिग्री सेल्सियसको आइसलाई तपाईँले तताइदिनु भयो भने के हुन्छ त यो पहिला 0 डिग्री सेल्सियसको वाटरमा चेन्ज हुन्छ है। पहिला वाटर पानी चेन्ज हुन्छ। वाटरलाई जब 4 डिग्री सेल्सियससम्म तपाईँले तताइदिनु भयो भने यसको के हुन्छ त यो जति पनि यसको भोल्युम थियो नि यो भोल्युम अब ततायो भने के हुन्छ कुनै पनि अब्जेक्टको भोल्युम के हो रे बढ्नु हो। तर वाटरको केसमा के हुन्छ भन्दाखेरि यसको भोल्युम चाहिँ अलिकति घटिदिन्छ, it contracts when it heat is from 0 degree Celsius to 4 degree Celsius. This is called as unusual expansion of sorry anomalous expansion of water चाहिँ हामीले भन्न सक्छौँ है। 0 डिग्री सेल्सियसदेखि लिएर जब 4 डिग्री सेल्सियसमा हामीले लग्दाखेरि के भयो त वाटरको भोल्युम के हुन्छ त बढ्नुको साटामा के हुन्छ भन्दाखेरि the volume of water is decreased in case of Sorry, in place instead of increasing the volume भनेको उसको भोल्युम बढ्नुको सट्टामा के भयो त? डिक्रिज हुन्छ। अनि फेरि 4 डिग्री सेल्सियससम्म अब तताउँदै गयो भने अब बिस्तारै 5 डिग्री सेल्सियस, 6 डिग्री सेल्सियस यसरी तताउँदै तताउँदै 20 डिग्री सेल्सियससम्म तताउन खोज्नुभयो भने अब फेरि के हुन्छ भन्दाखेरि यसको भोल्युम बिस्तारै बिस्तारै बढ्दै जान्छ है। So volume start increasing again. So एउटा कुरा त्यसपछि के थाहा पाउनु भन्दाखेरि डेन्सिटी भनेको के हो रे? Density is equal to mass by volume, mass per volume हो कि नै, सबैले थाहा होला। So density is directly proportional to mass and inversely proportional to volume हो। यानि जब भोल्युम हाई हुन्छ, भोल्युम बढ्यो भने डेन्सिटी के हुन्छ त? घट्छ। इन्डाइरेक्टली प्रोपोर्सनलको मिनिङ के हो भन्दाखेरि एउटा बढ्यो भने अर्को घट्छ है। This is the relation, indirectly proportional. Job 4 degree सेल्सियसमा वाटरको भोल्युम एकदम भोल्युम के भयो त? हाई। भोल्युम के भयो? High. It means that density के भयो होला त? डेन्सिटी पुरै लेस होला। So the unusual behavior of water in the expansion and contraction from 0 degree Celsius to 4 degree Celsius, where at 4 degree Celsius the volume of water is decreased in case of instead of increasing. This is called as the unusual expansion of sorry anomalous expansion of water हामीले भन्न सक्छौँ। यो डेफिनेसन एउटा सानो डेफिनेसन, तपाईँले जे बुझ्नुहुन्छ, जसरी बुझ्नुहुन्छ, अथवा unusual behavior of water when it is heated from 0 to 4 degree Celsius while expansion and contraction, that is called as unusual anomalous expansion of water पनि हामीले भन्न सक्छौँ, where the volume at 4 degree Celsius is very high. So यो केसमा के हुन्छ, sorry, volume of the 4 degree Celsius वाटरको volume के हुन्छ त? एकदम कम हुन्छ, एकदम मिनिमम भोल्युम हुन्छ। त्यसपछि तताउँदा खोज्यो भने वाटरको भोल्युम के हुन्छ त? बढ्दै जान्छ। तपाईँले एक्सपेरिमेन्टली पनि हामीले हेरौँला, ग्लासमा, एउटा ग्लासमा पनि भारी पानी चाहिँ पुरै भरिराख्नु होला है। पानी भरिराख्यो भने यो चाहिँ ग्यासमा राखिदिनुहोस्। ग्यासमा राखिसकेपछि के हुन्छ भन्दाखेरि एउटा आफ्टर केही छिन बित्तिकै के हुन्छ भन्दाखेरि यो पानीको भोल्युम, यो भरि गिलास छ भने पानीको गिलासमा भरि भोल्युम के हुन्छ? अलि कम हुन्छ है, थोरै कम भएको हामीले महसुस पनि गर्छौँ र हामीले हेर्न पनि सक्छौँ। यो चाहिँ this is the fact. So वास्तवमा अब त्यसपछि भोल्युम र डेन्सिटीको रिलेसन त हामीले बुझिहाल्यौँ। भोल्युम बढ्यो भने के हुन्छ? 4 डिग्री सेल्सियसमा पक्कै डेन्सिटी के भयो त? एकदमै लो है। सो त्यसपछि अब भोल्युम र यो भयो तपाईँको भी मैले लेखेँ। सो यो मार्करमा इङ्क नभएर हो। त्यसपछि लेखेँ तपाईँले भीबाट भोल्युम, त्यसपछि टेम्परेचर हो कि नै। So 1 2 3 4 5, 1 2 3 4 5 6। सो एउटा कुरा के थाहा पाउनु भन्दाखेरि बाबु यो वाटरको भोल्युम यति यहाँ 1 2 3 4 5 5 5 क्युबिक मिलिमिटर छ भने के अथवा 5 क्युबिक लिटर छ, 5 लिटर छ भने यसको भोल्युम के हुन्छ? टेम्परेचर अनुसार एकदम 4 डिग्री सेल्सियसमा घट्ने हो कि नै? 1 2 3 4 डिग्री सेल्सियस। सो यसको भोल्युम के हुन्छ त? यहाँ आएर 4 डिग्री सेल्सियसमा घट्छ, त्यसम्म घट्ने हुन्छ है। 4 डिग्री सेल्सियससम्म आएर यसको भोल्युम घट्छ। अब फेरि तताउँदै गयो भने के हुन्छ त? यसको भोल्युम यसरी बढ्दै जान्छ है, बिस्तारै यसको भोल्युम बढ्दै जान्छ। यो 5 डिग्री सेल्सियस 6 डिग्री सेल्सियसमा एकदम बिस्तारै बिस्तारै भोल्युम के हुन्छ त? बढ्दै जान्छ। यसरी के हुन्छ त? Volume is minimum volume at 4 degree Celsius. 4 degree सेल्सियसमा के हुन्छ त? भोल्युम एकदम वाटरको कम हुन्छ, सबभन्दा कम। तर यही केसमा के हुन्छ त? डेन्सिटी एकदम हाई हुन्छ। अब डेन्सिटीको रिलेसन पनि देखाइदिउँ है। सो आज इङ्क किन नभएको मार्करमा अर्को मार्कर ल्याउँ। यो तपाईँले मैले दिएँ, यो चाहिँ लेख्नुहोस् डेन्सिटी र यहाँ टेम्परेचर हो। सो यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि 1 2 3 4 1 2 3 4 5 यसरी चाहिँ हामीले ग्राफ बनाउन सक्छौँ। सो यहाँ यसको डेन्सिटी छ भने यो 1 2 3 अनि 4, यो 4 डिग्री सेल्सियसमा गए डेन्सिटी के हुन्छ त? एकदम हाई हुन्छ। डेन्सिटी के हुन्छ? हाई हुन्छ। यदि density 2 kg per cubic meter छ भने अथवा 1000 kg per cubic meter वाटरको छ भने यहाँ के हुन्छ भन्दाखेरि अहिले 2 छ भने यो वाटरको कुनै एउटा लिक्विडको सरी वाटरको डेन्सिटी, सो यहाँ गयो भने के हुन्छ भन्दाखेरि यसको डेन्सिटी पुरै 4 डिग्री सेल्सियसमा डेन्सिटी के हुन्छ वाटरको पुरै टपमा हुन्छ, हाईमा हुन्छ है त।
2 छ भने 2 भन्दा मोर, 1000 छ भने 1000 भन्दा मोर, 1050 हैन, 1100 हुन सक्छ समथिङ। सो 4 डिग्री सेल्सियसको यो 4 डिग्री सेल्सियसमा ठ्याक्कै डेन्सिटी के हुन्छ? हाई। अब यहाँबाट के हुन्छ? बिस्तारै अब यसको डेन्सिटी घट्दै जान्छ। जब तताउँदै जानुभयो 5 डिग्री सेल्सियस, 6 डिग्री सेल्सियससम्म तताउँदै जानुभयो भने यसको डेन्सिटी के हुन्छ त? घट्दै जान्छ, यसरी तल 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 घट्दै जान्छ। It means that volume के हुन्छ? Density high at 4 degree Celsius. किनभने भोल्युम यहाँ हेर्नुहोस् न, भोल्युम कम हुन बित्तिकै डेन्सिटी त पक्कै हाई हुनु पर्यो, किनभने volume is inversely proportional to density हो कि नै, अथवा density is inversely proportional to volume। यो रिलेसन त हामीलाई थाहा छ है, density equal to mass by भोल्युमबाट। So density के हुन्छ त? 4 डिग्री सेल्सियसमा पुरै के हुन्छ त? हाई। यो चाहिँ कुरा थाहा पाउनु पर्यो है। सो डेन्सिटी यानि घनत्व जब कुनै पनि अब्जेक्ट हाई हुन्छ भने त्यो पानीमा तैरिन्छ कि ऊ डुब्छ कि, सरी फ्लोट हुन्छ कि सिङ्क हुन्छ? तपाईँ आफ्नै भन्नु है। सिङ्क भनेको के हो रे? डुब्नु। फ्लोट भनेको के हो? त्यसमा तैरिनु। सो जब सिप कुन बेला सरी एउटा मैले ग्लासमा एउटा सिक्का राखिदिएँ भने सिक्का डुब्छ कि नै? Because सिक्काको डेन्सिटी वाटरको भन्दा एकदम हाई छ, that's why it can displace the water equals to its weight. भनेको आफ्नो वेट अनुसार के हुन्छ भन्दाखेरि डेन्सिटी हाई भयो हुने अब्जेक्ट जहिले पनि लिक्विडमा के हुन्छ त? सिङ्क हुन्छ। सिङ्क भनेको के हो त? डुब्नु है। सिङ्क भनेको डुब्नु, मजाले डुब्छ। तर के हुन्छ, त्यही आइरनबाट बनेको सिप चाहिँ किन डुब्न सक्दैन भने because we know that the law of flotation अनुसार कुनै पनि अब्जेक्ट कुन बेला फ्लोट हुन्छ भने because it can easily displace the water equals to it. Ship can easily displace, सिपले आफ्नो वेट अनुसार के हुन्छ वाटरलाई मजाले इजिली डिस्प्लेस गर्न सक्छ, that's why it can easily float. उसको सेप नै यसरी it can be shape in such a way that it can easily displace the water equals to it. So यो क्वेसन पनि सोधेको छ हाम्रो एक्जाममा, how the ship is float on the water है। यो चाहिँ थाहा पाउनु पर्यो। अब जाऊँ अगाडिको टपिक्समा। अब साइन्टिफिक रिजनहरू, गिभ रिजनिङ क्वेसनहरू, कन्सिक्वेन्सेस अफ एनामोलस एक्सपान्सन of वाटरले के कस्तो हामीले फेनोमेनाहरू देख्दैछौँ त। अब हेरौँ, aquatic animals can survive in the deep lake भनेको एउटा पोखरीमा, तलाउमा, लेकमा, तालमा, चिसो इन कोल्ड रिजन भनेको चिसो एरियामा यो ताल भयो अरे हो। Suppose this is a water ताल, this is a lake, Rara lake मानौँ। यो रारा लेकमा अब चिसो जब विन्टर सिजन लाग्छ यानि चिसो एरियामा माथिको सर्फेस हेर्दाखेरि पुरै आइसहरूले ढाकिएको हुन्छ हो, पुरै आइसहरू आइस नै आइसले बनेको हुन्छ। In cold region though its surface is frozen, freeze भएर पुरै आइस बन्दा पनि के हुन्छ, यहाँभित्र भएको माछाहरू मजाले बाँचिरहेको छ। How is this possible? कसरी पोसिबल छ त? अब हेरौँ है। सो फ्याक्ट जान्नुहोस् के भन्दाखेरि तपाईँले के लेख्नु भन्दाखेरि एउटा पहिला फिगर पहिला सबैले देखाइदिनुहोस् हो। यो तपाईँको भयो सनी डेज, घाम लागेको गर्मीको समय हो। गर्मीको समय लगभग 8 डिग्री सेल्सियस टेम्परेचर, 7 डिग्री सेल्सियस हैन, 6 डिग्री सेल्सियस, 6-7 डिग्री सेल्सियस, 5 डिग्री सेल्सियस र 4 डिग्री सेल्सियससम्म। अब हेरौँ, वाटर चाहिँ 4 देखि लिएर 3 देखि 8 डिग्री सेल्सियसमा, 10 डिग्री सेल्सियसमा मजाले माछाहरू बाँच्न सक्छ। यो कुरा चाहिँ थाहा पाइराख्नु हो है। यो भयो के हो त गर्मीको मौसममा। तर जब लाग्छ चिसो, चिसो लागेपछि के हुन्छ त माथि हुन्छ के, यहाँ आइसहरू भयो, आइसहरू भयो कि नै 0 डिग्री सेल्सियसमा यो भयो 0 degree, 0 degree Celsius, 1 degree Celsius, 2 degree Celsius, 3 degree Celsius र लास्टमा 4 डिग्री सेल्सियस। सो माथिको सर्फेसहरू यो सबै आइसै आइस भए पनि के हुन्छ त तलको एउटा सर्फेसहरूमा 3-4 डिग्री सेल्सियसमा यो यहाँसम्म आइसै आइसले मजाले ढाकेको छ भए पनि के हुन्छ त तल माछाहरू 3-4 डिग्री सेल्सियसमा, 2-3 डिग्री सेल्सियसमा मजाले माछा कसरी बाँचेको हुन्छ। अब हेर्नुहोस्, आइसको डेन्सिटी थाहा पाइराख्नु बाबु। आइसको density, the density of the ice, density of ice, आइसको डेन्सिटी कति हो त 2100 kg per cubic meter है। सो वाटरको डेन्सिटी कति भयो त वाटरको 4, सरी यो डेन्सिटी होइन है, आइसको डेन्सिटी कति 800 समथिङ हो क्या है। सो वाटरको डेन्सिटी कति छ त 1000 kg per cubic meter. अब एउटा कुरा के थाहा पाउनु भन्दाखेरि the since due to the anomalous expansion of water, anomalous expansion of वाटरले के गर्यो त एनामोलस एक्सपान्सन अफ वाटर, वाटरको एनामोलस एक्सपान्सनले गर्दा हामीले हेर्छौँ density of the ice is less than the density of water. वाटरको भन्दा डेन्सिटी अफ आइस के हुन्छ त? लेस हुन्छ। So it's float, it can easily floats. त्यहाँ भएको पानीमा के हुन्छ भन्दाखेरि आइस हाल्नुभयो भने मजाले फ्लोट हुन्छ, तैरिन्छ। किन तैरिन्छ भन्दाखेरि because the density of ice is less than the density of water, so it's easily floats on the surface of water. And we know that the density of water at 4 degree Celsius is very high. 4 degree Celsius को मैले डेन्सिटी अघि के भनेको थिएँ रे, 4 डिग्री सेल्सियसमा वाटरको भोल्युम एकदम हाई भएको हुनाले 4 डिग्री सेल्सियस अफ वाटरको डेन्सिटी एकदम हाई हुन्छ। सो डेन्सिटी जसको हाई हुन्छ त्यो कहाँ जान्छ त? लोवर सर्फेसमा, यहाँ जान्छ lower surface. 4 degree Celsius water is always at the lower surface due to its high density, and that's why at 4 degree सेल्सियसमा what fish can easily survive. यो 4 डिग्री सेल्सियसमा फिस चाहिँ इजिली सर्भाइभ हुन सक्छ भन्ने चाहिँ कुरा थाहा पाउनु पर्यो। कसरी सर्भाइभ भयो भन्ने थाहा पाउनु पर्यो किन due to the anomalous expansion of water the surface of the water is ice. Water को sorry, due to the anomalous expansion of water we know that the water at 4 degree Celsius, sorry, the density at 4 degree Celsius is very high. So the density of water at, sorry, the water at 4 degree Celsius is always at the lower surface of the pond. Pond को एकदम lower surface मा हुन्छ, लेक को lower surface मा गएर water 4 degree Celsius को वाटरहरू बस्छ because of its high density. But the density of ice is always less than the density of water, so it can easily floats. And at 4 degree Celsius माछा चाहिँ मजाले बाँच्न सक्छ के 4 5 6 डिग्री सेल्सियस 3 डिग्री सेल्सियसमा मजा चाहिँ माछाहरू मजाले फ्लोट गरेर त्यहाँ पानीमा बस्न सक्छ। किनभने तल के हुन्छ त? पानी हुन्छ। 4 डिग्री सेल्सियसको, सरी 4 डिग्री सेल्सियसको पानी हुन्छ। किन तल पानी आयो त? Because of its high density. 4 degree सेल्सियसमा density of water के हुन्छ त? हामीले थाहा छ हाई छ। 3 डिग्री सेल्सियसको भन्दा पनि हाई छ कि नै, त्यही भएर 2 डिग्री सेल्सियसको भन्दा पनि हाई छ। यहाँसम्म आइस भए पनि के हुँदा पनि 4 डिग्री सेल्सियसमा मजाले माछाहरू बाँच्न सक्यो है। यो 4 डिग्री सेल्सियसमा मजाहरूले माछाहरू स्विमिङ गर्न सक्यो, बाँच्न सक्यो चाहिँ कुरा थाहा पाउनु है।